गुड मर्निङ साथीहरू, फेरि आज डे 3 न्यू डे न्यू भ्लगको साथ उपस्थिति भइसकेको छु। अहिले चाहिँ हामी घले गाउँमा छु। हिजो नेटको केही व्यस्तताको कारणले गर्दा भ्लग चाहिँ हिजो बेलुका हाल्न पाइनँ। भ्लग चाहिँ अहिले भर्खरै हालेको छु, सबैजनाले चेकआउट गरिदिनु होला। र आजको डे 3 भ्लग चाहिँ बेलुका कि त्यो भोलि आउन सक्छ, हेरेर सपोर्ट गरिदिनु होला है त। साथीहरू, अहिले चाहिँ हामी घले गाउँको होम माथि टपमा जाने भनेको छौँ, के हुन्छ हेरौँ।
यतातिर धारा पनि हेर्न हिँड्नु है।
हँ?
धारा, धारा, पानीको साथ धारा है, त्यति धारा छ घले राजा।
बाई बाई गरिदिनु ल।
बाजेहरूलाई भेटिसकेको छु मैले घले गाउँ आएर।
बच्चालाई देखायो भने।
हामीले बाजेहरूलाई भेटिसकेको छौँ। लुङसाक भारकोटको। कस्तो कोइन्सिडेन्ट भयो नि है। दामी। ल साथीहरू, हामी अब प्रवेश गर्दैछौँ Gorkha Army Park, Ghalegaun. Let's go. हिमालहरू देखाउनु पर्दैन होला कि?
राम्रै छ, not bad.
घले गाउँ पनि देखाइदिएको त। कस्तो भेटेको त नि बाजेहरूलाई। बोल ठ्याक्कै चिनिहालेँ। मामा हो कि साथी? लुङसाकको हो? कस्तो लागिरहेको छ त आज?
Good, nice.
साथीहरू यता आउनुहोस् त।
यहाँकै फोटो हान्ने ठाउँ। फुटबल ग्राउन्ड त हो।
गाउँ देखा नि गाउँ।
सर्लक्कै छ है। उता उता नि मान्छे रहेछ। बस पार्क रहेछ।
घले गाउँ साथीहरू, घले गाउँ। साथीहरू, यो चिजलाई चाहिँ मैले कता चिने चिने जस्तो लाग्यो। यो चिनेकै मान्छे हुनुपर्छ है। दुईवटा चिनेको मान्छे भेटियो त। ल त गाउँतिर देखाउँ त, आउनु। ल जाउँ अब। साथीहरू, मर्निङको डाइट हेरौँ न। कोदोको सेलरोटी, यो राजमा हो कि के हो भने तरकारी मिठो छ, अन्डा, चिया होइन। कस्तो लागिरह?
गुड।
वान पिस छ नि।
1-1.5 घन्टै लाग्ला नि।
हिजो हामीलाई आधा घन्टा पुग्छ होला, त्यो बाटो कति टाढो होइन?
होइन, जाने म मात्रै होला नि, जाने म मात्रै होला नि।
यहाँको चाहिँ यो होमस्टेको चाहिँ यो के भन्छ?
फुल।
होइन।
बिदाई।
बिदाई एकदम राम्रो लाग्यो हामीलाई।
हजुर, हजुर।
वर्थ it पनि छ है यो होमस्टे।
ल पछि सम्झिन्छ हाम्रो आमा।
ल ल ल, यहाँ अठे अठे।
अहिले हामी कता छौँ कुशल?
भुजुङ।
गीत हान्दैन त्यो, यो घरको हिसाबमा एउटा गीत हान्दा।
बल्ल गीत लिन आएको आउँछ क्या। भुजुङमा आएर चाहिँ घुमाउने घर पोखरामा भन्ने चाहिँ बल्ल यो होला जस्तो लाग्यो।
घुमाउने घर पोखरामा,
पोखरामा।
तर अहिले हामी भुजुङमा छौँ। भुजुङ गाउँ साथीहरू। साथीहरू गाउँ हेर्नु, भुजुङ गाउँ बाक्लो रहेछ है।
अझै उता छ अरे के।
साथीहरू यो ठाउँ चाहिँ अहिले हामी भुजुङ गाउँ भन्ने एकदम सुन्दर गाउँमा रहेका छौँ। यो ठाउँ तपाईँहरूले चिन्नुहुन्छ भने के के गर्नु लागि उपयुक्त हुन्छ होइन, के को लागि युज हुन्छ त्यो चाहिँ कमेन्टमा गरिदिन नभुलिदिनु होला है। ल ठ्याक्कै साथीहरू चाहिँ पुरानो एकदमै रुई कपडाहरू भेडाको उनीहरूकोबाट के कपडाहरू बनाउँछ कि होइन, एकदम पुर्खादेखिको चलिआएको गुरुङहरूको चिज हो यो चाहिँ।
पुरानो रुई हो कि यो बान्ने
फोटो पनि खिच्नु पऱ्यो अब एउटा। ल
बन्द हो त्यो कराउने स्यार्पो भन्नेलाई बोलाउनु पर्छ, त्यो खोल्नेलाई।
हजुर,
स्यार्पोको घर चिनेन होला तपाईँलाई।
हामी त पोखराबाट आएको हो बाजे, पोखराबाट आएको कि।
तपाईँले ए होइन, यहाँको स्यार्पोको घर चिनेन होला भनेको।
अँ
त्यसले खोल्छ नि त त्यो ठाँडी, त्यो माथि चढ्यो भने।
खाँडी त भ्यूहरू उस गर्ने होटल रहेछ क्या त।
यो ठाउँको विशेषताहरू भनिदिनु न त एउटा दुइटा, यो गाउँको विशेषताहरू।
गाउँको विशेषता के?
गाउँको केही पुरानो चलनहरू विशेषताहरू के?
ए कुरा
हजुर हजुर, एउटा दुइटा भन्नु।
त्यो सबै पहिला पहिला त हामी त्यो घर नै सबै त्यो खर काटेर, भिरमा छ नि त खर, त्यो काटेर ल्याएर छाउने।
हजुर हजुर,
आजभोलि सबै टिनीले छाप्छ,
तिम्रो ढङ्ग
यहाँ कति घर जति छ यो गाउँ?
ढुङ्गा पाउँदैन कुनै हो।
ठुलो, बेसी ठुलो छ भन्ने सुनेको, बेसी ठुलो छ अरे गाउँ है?
ठुलो हो।
कति घर जति छ होला?
कति हो भनेको मलाई त बिर्स्यो।
कति घर छ?
कति रहे बजे यो नासा अनि
त्यो विषय नै के
यो नासामा कति घर छ
भन न त
भनिदिनु न बाजे।
500।
500 घर अरे।
लगभग 500 जति छ। 500 घर भनेको त्यो गुरुङ गाउँ, पुरै गुरुङ गाउँ।
गुरुङ गाउँमा मात्रै ऊ होला नि त, दबाई कामिनी सर्गिनीहरू त अलि टाढादेखि पारी अलि उतै छ।
500 जति त अब गाउँमा छ। यही गाउँबाट छोडेर गएको त 500 भन्दा ज्यादै बाहिरै छ क्या।
कति हो कति हो, वहाँ पनि छ, तल पनि छ, पारी पनि छ, कति हो कति हो
ए अझै
पारी सारी होइन, अब पोखरामा कति छ, काठमाडौँ कति छ, सबै केटा छन् त बिहा छ।
भुजुङ गाउँ त। पहिला हो कहाँ भने त फेरि सिजन काटेर ल्याएर सुकाएर पकाएर ठटाउने, त्यहाँदेखि हातले उ गर्ने बनाउने, त्यहाँदेखि उन्ने।
हजुर, हामी अस्ति नै तान्तिङ भन्ने चिन्नुहुन्छ नि, तान्तिङ गाउँ।
त्यहाँदेखि त्यहाँ टाढो हो नि त, अलिक टाढै हो,
तान्तिङमा जाँदाखेरि त्यताबाट हिँडेर आउनु मिल्छ अरे क्या यो गाउँ?
किन नमिल्ने त।
ताँतीबाट ओ त्यहाँ बादल लागेको छ नि त, त्यहाँबाट आउँछ।
त्यहाँ गोठ देखिएको छ नि त,
ए त्यहाँबाट हो?
त्यो कुहिरो छ नि त, त्यहाँबाट काटेर आउँछ यहाँ।
हजुर हजुर, त्यो डाँडा पछाडि पऱ्यो तान्तिङ।
उतै पछाडि भन्ने उतै अलिक टाढै।
हजुर,
यहाँ 5-6 बजेदेखि गयो भने उहाँ रातिको 9 बजे 10 बजे पुग्छ हिँडेर।
एक दिनै पुगिन्छ, एक दिनै पुगिन्छ पुग्न त। हजुर
पुग्ने त पुग्छ।
पुग्छ, पुग्ने त, तर अलि आबेलामा
हजुर,
यस्तो यस्तो हो यो कुरा।
पुग्छ।
यहाँदेखि जाँदाखेरि ओ माथि गएपछि अब अलिअलि लेखा पनि लाग्छ हो कि
पहिला त सक्दैछ।
कर्पु डाँडा पुग्नु पऱ्यो, कर्पु डाँडा।
होइन। त्यहाँदेखि त्यो ऊ बाटो छ नि त, त्यहाँदेखि फेरि त्यहाँ उकालो जाने, त्यहाँ फेरि तल
ए हजुर
ऊ कुहिरो भएको ठाउँ पछाडि छ, त्यहाँ
जानु पऱ्यो कि।
हजुर
काटेर जानुपर्छ क्या।
फेरि त्यो बाटो चिन्दैन क्या, बाटो नचिन्दाखेरि मान्छे त्यहाँ भुल हुन्छ जग्गामा।
कोही कोही मान्छे त त्यहीँ हराउँछ बाटो नचिनेर, टाढै पर्छ बाबु।
हजुर
आजभोलि पो भारी बाउने भने गाडी आछ, केबल कार छ। पहिला त सबै मान्छेले बोकेर वा त्यो पछाडि देखेको ठाउँमा
हजुर,
फोटो खिच्ने ठाउँ अलि माथिबाट झुपुक्क देखिने।
गाउँ।
झुपुक्क। अनि बजै यो गाउँमा चाहिँ के गुरुङ बढी हुनुहुन्छ नि? के जातको गुरुङ?
ए धेरै थरी गुरुङ छ।
हजुरहरू के गुरुङ हो?
सोर्मी भयो, हामी फिवाली फुजु हो।
हजुर।
लाछानी पनि छ, धेरै छ लाछानी नि।
हजुर।
अरे पम फुजु पनि छ, पममा छ।
लामा घोदानीहरू छैन?
लामो गोदानी छैन,
लामो घोदानी छैन यहाँ, छैन।
छैन।
भोटाने छ, लामा छैन।
ए घोदानी हुनुहुन्छ?
भोटाने दुई घर छ।
ए
कहाँ हो त तपाईँको घर?
हाम्रो तनहुँ हो।
तनु।
हजुर, पोखराबाट त्यही आधी घन्टामा आइपुग्छ क्या हाम्रो ठाउँ।
ए ए गाडीमा हिँडेर कति लाग्छ, कति दिन लाग्छ?
हजुर, हिँडेर त धेरै लाग्छ बजै।
लाग्छ त्यो यहाँदेखि पर जाने हामीले पहिला यहाँदेखि जाँदाखेरि
हजुर, हिँडेर जानुहुन्थ्यो पोखरा यहाँबाट?
अब यो पहिला त त्यो गाडी नआएको बेलामा त हिँडेर भने त 3 दिन लाग्छ आएको पाखरामा।
ओहो। हजुर।
3 दिन लाग्छ। हामी त फौजी मान्छे चाहिँ यहाँदेखि बिहान 6 बजे गयो भने उहाँ पनि 6 बजे पुग्छ पैदल।
सक्नेले
हजुर
तर
पैतालै, पहिला त पैतालै हो नि त।
त्यो पनि फेरि
हजुर
आजभोलि पो गाडी आएछ।
अर्को चाहिँ अब भारी सारी बोकेर जाँदाखेरि चाहिँ बिचमा बासो बस्नुपर्छ क्या, त्यसरी हो।
हजुर।
नसक्नेले त यहाँबाट गयो वापस गाउँमै बस्छ नि।
यो गाउँको बारेमा गुरुङ भाषामा पनि भनिदिनु न एउटा दुइटा लाइन। गुरुङ भाषामा के
के भन्ने?
के पो नासा मितो नि
गै गाँसा बेले छ्याबो म भन्ने के भन्ने?
ए
त्यस्तो।
यहाँ फोजो नासा पानी छ्याङ म बेत क्या
यहाँ फज नासा बेले रमाइलो तब म बाबु खाने छ्याब म केमा खेतस्यौँ रमाइलो भयो कि भएन?
हजुर, रमाइलो भयो।
मान्छे मान्छे देख्छ नि त यहाँ त।
हजुर,
यो पहुँचे यो म
घर घरै ती ती घर भनेको त ती भन्छ गुरुङ भाषामा।
ती भन्छ। हजुर,
ती ती देखाएको छ नि त है।
हो एकदम।
जहाँ हेऱ्यो भने घरै घरै।
बच्चाहरू पनि अब हाम्रो छोराहरू पनि गुरुङ होला है।
म त गुरुङ हो। हजुर,
हो त्यही त।
के थर हो त गुरुङ?
गोदाने, गोदाने हो कि म?
बुदानी गोतानी
गोदाने। हजुर,
मिहिमा र मिहिमा
मिहिमा। ए मिहिमा त्यो गोतानी।
म त आउँदैन खासै गुरुङ भाषा त, अलिअलि त्यही मात्रै हो। हजुर
ए त्यो गोतानी त छ नि त। ओ त्यो ठाडीको माथि दुई घर छ।
हजुर, दुई घर हो?
ओ त्यो यो ठाडीको निरै ओ त्यो दुई घर हो।
ए ए
ओ त्यो गाडिया छ नि त, त्यो र त्यो तलको।
हजुर,
यहाँ
गाउँ चाहिँ बेसी ठुलो रहेछ।
आफूहरू के खाने स्याहारेको।
अब खसुगुरुमा गोताने के के भने।
घरै घरको बिचमा तिमी पो हरायौ कि हामी चाहिँ हराइदियो है।
हामी हराइसक्यो जस्तो लाग्यो होइन, र तिमी चाहिँ नहराउ।
ल
साथीहरू, अहिले हामी चाहिँ भुजङको चिया बगानमा छिर्दैछौँ। चिया बगान
नछिर्के त तपाईँ त्यतै।
ल साथीहरू, हामी चाहिँ तुर्लुङकोटको गढी भन्ने बित्तिकै तपाईँहरूलाई थाहा होला, त्यो पहिला जमानाको राजाहरू बस्ने ठाउँ होइन, त्यहाँतर्फ जाँदैछौँ हामी। अहिले हामी लमजुङ जिल्लामा छौँ। त्यत्तिकै त हुनु पऱ्यो क्या।
गढी गढी आयो हामी गढी। पानी देखाउनु न। भलेको भन्छ बाबु, त्यता पारतिर होला होइन?
भले ठाउँ यो डाँडा पारी हो क्या।
ए, आउँदो।
म नि गएको छैन कि त्यो बाटो। कस्तो छ कस्तो छ हो क्या होइन? त्यत्तिकै उ गरेर पनि भएन नि त।
ल। आजको पाला गढी हो। तुर्लुङकोट गढी। यो तुर्लुङकोट गाउँ।
बिक्री बनाइहाल्छ त्यसले, तर चाहिँ एकदम के बसेको बुढी फेरि जहाँ त्यही हो फेरि। गोठगोठै हो।
ठ्याक्क अहिले हामी चाहिँ दोरा डाँडा प्रहरी चौकीमा छौँ ल। ताल बेसी 1 किलोमिटर। साथीहरू, अहिले चाहिँ हामी बाइक चाहिँ हल्का यहाँ सफा हुँदैछ। यो ठाउँको नाम के भन्नुभयो अरे? यो ठाउँको नाम?
तालबेसी।
तालबेसी। बाइकको एकदम चेन कराएर चाहिँ हल्का चेनमा पानी हाल्न आएको। योबाट हामी रूपाताल लगभग 5 मिनट पुगिन्छ। 5 मिनट रूपाताल पुगिन्छ हामी। यहाँ चाहिँ यस्तो राम्रो ठाउँ रहेछ होइन? यस्तो तालबेसी भन्दो रहेछ यहाँ। ल साथीहरू, अहिले हामी चाहिँ ठ्याक्क रूपातालको एकदम कुना कुनामा आइरहेका छौँ। ट्रिप कस्तो भयो कुशल?
ठिक छ यार।
दामी भयो? हँ?
चाँडो घर जाने हो कि?
ए ल ल ल।
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. I've been flying from town to town,